यता बेगनास ताल, यता रूपताल है। यहाँ पुरा धान खेती लाउँछन्। अब धानका बाला झुल्न लगाइदिएर हिमाल अगाडि माछा पुस्रे हो नि गाइस, माछा पुस्रे। हामी चाहिँ स्कुटर यहाँ राखिन्छ। अब यहाँ चाहिँ यस्तो मजाको बेगनासतालको भ्यू देखिन्छ भने हामी सिँढी बाटो यसरी जाँदैछौँ। यता हाम्रो दादा पनि हिँडिरहनु भएको छ होइन। Hello, good morning.
Hello hello, good morning. आज एकदम मौसम खुलेको अवस्था छ।
मौसम खुलेर गच्चा गच भइरहेको छ आज।
धेरै समयपछि, 2-3 महिनापछि भन्दैछन् भाइले। अब जे हुन्छ देखिन्छ।
बढी यो बढी
अब
सक्नुहुन्छ गाइस। आमामा भ्यू के भयो बाल सारू ल हेरौँ न। आमामा होइच यस्तो खतरा छ। हामी कोटा हिँड्दैछौँ, कोटा आइसकेको छ गाइस। अब चाहिँ म तपाईँहरूलाई खतरा यहाँको हिरा देखाउँदैछु। कम।
खै त अहिलेको जोस।
टुडिङ टुडिङ ल हेरौँ गाइस, हामी करिब 5-6 महिनापछिको प्रतीक्षामा फेरि आज बेगनासकोटको यो सुन्दर दृश्य हामी देख्न सक्छौँ। पुरा हिमालको रेन्जहरू मैले कति भन्छु, यही हो हिमालको रेन्ज। लिएर अन्नपूर्णदेखि लिएर माछापुच्छ्रेदेखि लिएर अन्नपूर्ण सबै र लमजुङ हिमाल। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यस्तो हाम्रो राम्रो तालहरू छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ रूपताल र बेगनास ताल, अनि त्यसपछि खुदीको फाट, सेती रिभर, पोखरा इन्टरनेसनल एयरपोर्टदेखि त बडा मन्दिर सबै देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तो बवाल सिन छ हाम्रो कोट भैरव, जहाँ चाहिँ मैले यो मौलामा अनि यो चाहिँ हाम्रो कोट मन्दिर भइहाल्यो। अहिले यो पुरानो थियो र अहिले यसलाई चाहिँ फेरि व्यवस्थित गरेर नयाँ बनाउनका लागि संरक्षण भइरहेको छ, कामहरू पनि भइरहेको छ भने हाम्रो कोट मन्दिर हो त्यो। 2-4 वर्ष भयो यो मन्दिर बनेको पनि, राम्रो छ। तर यसको पछाडिपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ त्यो हिमालको रेन्ज हो सबै। तर कस्तो छ भन्दाखेरि यो अहिले घामको प्रकाशले गर्दाखेरि चाहिँ अलि नबुझिएको हो कि जस्तो देखिएको छ, तर त्यस्तो चाहिँ होइन। अरू मौसममा चाहिँ अब मङ्सिरमा चाहिँ एकदम राम्रो देखिन्छ होइन। अनि तपाईँले अब यतापट्टि आएर टक्क यो अन्नपूर्ण हिमाल अनि यो लमजुङ हिमाल हो यो चाहिँ मेन होइन। अनि यतापट्टि अन्नपूर्णको रेन्जहरू भयो, अनि माछापुच्छ्रे त्यो भइहाल्यो भने फेरि अन्नपूर्ण सुरु भयो। र अनि यतापट्टि आएर हामीले चाहिँ यो मास्टनको गाउँ हो सबै, यो मास्टन तपाईँ देख्न सक्नुहुन्छ, वडा नम्बर 28 हो यो। अनि हामीहरूको यहाँ चाहिँ एउटा गुरुङ बस्ती पनि रहेको छ, यो चाहिँ ज्यामिरे हो। उता माथि पनि गाउँ छ भने यो सबै मास्टन हो। यस्तो राम्रो छ यो गाउँ पनि, एकदम धान खेती हुने ठाउँ यो चाहिँ, एकदम ठुलो फाँट छ। उतापट्टिको कालिका भइहाल्यो भने उहाँ तपाईँ देख्नुहुन्छ पोखरा इन्टरनेसनल एयरपोर्ट। उतापट्टि तपाईँले पोखरा इन्टरनेसनल एयरपोर्ट पनि देख्न सक्नुहुन्छ। ल यस्तो छ। तपाईँले चाहिँ यो मन्दिरको पछाडिपट्टि पनि हिमाल देख्न सक्नुहुन्छ, त्यो सबै हिमाल हो। तर चाहिँ त्यो बढी घामको प्रकाशले गर्दा चाहिँ डाँडो जस्तो देखिरहेको छ भने यो साइड पनि पुरै हिमाल हो है त। ल ल हेर्नुहोस्, यो सबै साइड हिमाल हो। अब हामी यतापट्टि हेरौँ फेरि, यतापट्टि छ अझ राम्रो, कस्तो राम्रो देखियो गाइज। ल राम्रो, कस्तो राम्रो देखियो गाइज। ल अनि खायो कहाँ खायो? यस, एउटा थम्बनेल बनाउनुहुन्छ नि त तपाईँले।
So hello everyone, I'm Suzuki vlog. यति बेला म छु बेगनासकोटमा। तपाईँ देख्न सक्नुहुन्छ रूपताल र बेगनासताल। बेगनासताल त यहाँबाट पुरा देखिन्छ होइन। अनि यहाँबाट खुदीको फाट अनि Seti river, Pokhara international airport अनि हाम्रो बडा मन्दिर यी देख्न सक्नुहुन्छ तपाईँले होइन। अनि यो बेगनासकोट चाहिँ एकदमै दामी छ क्या। पछिल्लो समय चाहिँ यहाँ पर्यटकहरू पनि यति धेरै आउनुभएको छ, मैले देखिरहेको छु, विभिन्न सोसल मिडिया मार्फत देखिरहेको छु। सबैजना आउनु होला, यो ठाउँ चाहिँ छुटाउनै नहुने ठाउँ हो। लेखनाथको सबभन्दा बवाल एकदम उत्कृष्ट ठाउँ यो हो। यसको हामीले यो साइडबाट चाहिँ रूपाताल र बेगनासताललाई एकदम क्लियरसँग देख्न सकिन्छ भने यहाँ रूपाकोट पनि हामीले राम्रोसँग देख्न सकिन्छ। यता कालिका थान सबै देख्न सकिन्छ भने अझ म तपाईँलाई के देख्न सकिन्छ देखाउँछु, पख्नुहोस्। पोखरा महानगरपालिका वडा नम्बर 31 बेगनासमा छु म। बेगनासतालभन्दा माथिपट्टिको डाँडो बेगनास कोटमा छु। अनि मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ हिमालहरू यति राम्रो देखिरहेको छ। अन्नपूर्ण हिमाल अनि माछापुच्छ्रे अन्नपूर्णको रेन्ज हुँदै तपाईँको लमजुङ हिमाल र यता अन्य हिमालहरू देख्न सक्नुहुन्छ मन्दिरको साइडबाट। त्यो मन्दिरको साइडबाट देखेको सम्पूर्ण हिमालहरू हो होइन। तर बढी घामको कारणले चाहिँ त्यो छोपिएको छ। अनि तपाईँले यतापट्टिको साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ अब मास्टन गाउँ अनि उतापट्टि गएर कालिका गाउँ हो। यहाँबाट चाहिँ एकदम बवाल बवाल दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। सो अलराइट गाइज, यति बेला म छु बेगनासकोटमा। तपाईँहरूले बेगनासकोटको मन्दिर पनि देखिहाल्नु भयो। यता चाहिँ अब हाम्रो बनाउन लागेको मन्दिर रुखहरू छ होइन। अब यता हाम्रो दाई हुनुहुन्छ भने। अनि हामीले चाहिँ अब यहाँ बस्यो, टाइम बिताइयो, केही क्षण बिताइयो। अब यहाँ चाहिँ मैले धेरै कुराहरू देखिरहेको छु होइन। फ्युचरमा चाहिँ मैले यहाँ एकदम पर्यटकहरूको आएको हेर्ने मेरो चाहिँ एकदम ठुलो चाहना छ। त्यस कारणले मैले यसलाई एकदमै फोकस गरिरहेको छु, तपाईँले पनि देख्नुभएको छ। र म के भन्छु भन्दाखेरि मैले फोकस गर्नुभन्दा पनि तपाईँहरू आएर यो ठाउँ भिजिट गर्नु कतिको राम्रो लाग्छ होइन। मैले गफ मात्र लागेको जस्तो देखिन्छ, तर यो चाहिँ एकदम सरासर झुटो बवाल ठाउँ छ। अब हाम्रो उतादेखि त हिमालहरूको रेन्जहरू पनि सबै तपाईँले देखिसक्नु भएको छ होइन। अब यो पछाडिको त सबै हिमाल नै भयो। अब हेर्नु नि मास्टनको गाउँ सबै देख्न सक्नुहुन्छ तपाईँले। सबैजना आउनु होला, यति राम्रो ठाउँ घुम्नु होला, यति ठाउँ यस्तो राम्रो ठाउँलाई मिस नगर्नु होला भन्दछु म होइन। अनि अझ यहाँको कोर्ट चाहिँ अझ व्यवस्थापन हुँदैछ, अझ यसलाई विकास गर्ने काम पनि भइरहेको छ होइन। अनि मेन भनेको चाहिँ यहाँको सिनहरू नि यस्तो खतरा लाग्छ क्या मलाई, यस्तो बवाल लाग्छ नि यहाँको सिनहरू भन्ने कुरा अब कसरी मैले तपाईँहरूलाई भन्न सक्छु र होइन। अब हेर्नु त्यहाँ पोखरा इन्टरनेसनल एयरपोर्ट पनि तपाईँले मजाले देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिन्छ क्या हेर्नु। त्यही हो गाइस, सबैजना आउनु होला भन्दछु। अनि अब यताबाट चाहिँ अब बेगनास ताल र रूपातालको त अब कुरै नगरौँ, यिनीहरू त झन् बवाल देखिने नै भयो। अनि रूपाकोट रिसोर्ट पनि यहाँबाट एकदम मजासँग देखिन्छ। अनि अब यो जुन कार्तिक मङ्सिरतिर चाहिँ यहाँको एकदम वेदर खुलेको हुन्छ क्या, त्यो बेलामा चाहिँ यति राम्रो देखिन्छ नि होइन। त्यो यहीँ बसिरहँ जस्तो हुन्छ क्या बिहानदेखि त्यो बेलुकासम्म, केही नखाइकन भयो भने यहीँ बसौँ जस्तो तपाईँलाई फिल लाग्छ होइन। यसको यस्तो छ है त पछाडिबाट। अनि अब यो चाहिँ यो कोट भएर भइहाल्यो। अनि तपाईँले चाहिँ अब यहाँ दसैँको दिन नवमीको दिन यहाँ आउनु भने चाहिँ तपाईँले यहाँ राँगो काटेको बाजा बजाएर एकदम बबाल रमाइलो भएको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि तपाईँले यतापट्टि चाहिँ बेगनासताल देखिसक्नुभयो, मैले अगाडिको क्लिप्सहरूमा पनि हालिसकेको छु, यति राम्रो छ। अब यो चाहिँ बेगनासको माथि कोटबारीको गाउँहरू भइहाल्यो होइन। यहाँ चाहिँ अब प्रायः क्षेत्री बसोबास नै छ, सापकोटाहरू नै बस्नुहुन्छ प्रायः यहाँ चाहिँ। त्यही हो। ल हेर्नु यहाँ यस्तो बबाल देखिन्छ, यो सबै बस्तीहरू हो। अब त्यो देखेको रूपाकोट हो भने अब यो त बेगनास कोट भइहाल्यो। ऊ त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ तालबुढाई मन्दिर, बडा मन्दिर बेगनास तालका। ल यस्तो दामी छ। अब हामीले यतापट्टि गएछ भने यो रूपाताल पनि मजाले देख्न सकिन्छ, माझीकुनाको साइडहरू राम्रोसँग देख्न सकिन्छ भने अब सेती रिभर पनि अब देखिन्छ हामीले, त्यो कोत्रे साइड हो। ल हेर्नु यस्तो बवाल देखिन्छ है त, एकदमै राम्रो छ गाइज। ल हेरौँ। र तपाईँहरू यस्तो यस्तै भिडियो हेर्नका लागि, यस्तो यस्तै ठाउँ हेर्नका लागि Suzuki vlog YouTube channel, Facebook page, Instagram, टिकटकलाई follow गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्नु होला। तपाईँको प्रतिक्रियाले मलाई झन् अझ होप, तपाईँको प्रतिक्रियाले अझ मलाई उस्काउँछ भिडियोहरू गराउनका लागि। त्यही भएर तपाईँहरू कस्तो कस्तो सिनहरू हेर्न चाहनुहुन्छ भन्नु होला, कुनै ठाउँहरू छन् भने पनि भन्नु होला, हामी त्यहाँ भिडियो नि बनाउनेछौँ। त्यही हो, thank you so much guys. ल गाइज, बेगनास बडा मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बेगनास कोटबाट लिएको भिडियो हो होइन। ल हेरौँ गाइज कस्तो देखिन्छ त।
भयो, यता आऊ, यता, उतै आऊ त, यतै ब्याक हुन, उतै उता हिमाल चाहिँ उतै बस।
ल तपाईँहरू चाहिँ बेगनासकोट अवलोकन गरेपछि झर्ने बेला चाहिँ यो दृश्य देख्न सक्नुहुन्छ। सबैजना आउनु होला, त्यस्तो बवाल छ। अझ रूपताल एकदम राम्रो देखिन्छ। हामीले रूपताल एकदम बवाल तरिकाले पनि देख्न सकिन्छ। अब यो त पुरा बेगनास ताल भयो। त्यही गाइस सबैजना आउनु होला।
ओके।